आमेन, आमेन, आमेन। यो भन्दै गर्दा नि म कसरी भेटौँ त परमप्रभुलाई? मैले आराधना गर्ने ईश्वरलाई के गीतै मात्रै हो त? मैले आराधना गर्ने, मैले पुज्ने परमेश्वर गीतमा मात्र सीमित हुनुहुन्छ त? हुनुहुन्न। प्रभु वचनले यो कुरा भन्छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले वास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अर्काको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्ना साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैन। आमेन। म यो किन पढ्दैछु भने नि, थुप्रै पटक नि हामीलाई कस्तो लाग्छ भने नि, एउटा सेवकाईको या आराधनाको नि एउटा तरिका नि हामीले बुझिसकेको हुन्छ, जानिसकेको हुन्छ। त्यहाँनिर कस्तो हुन्छ भने नि, आराधना झुन्डा आउँछ, गीत गाउँछ, बजाउँछ, तपाईँलाई नाच्नु लगाउँछ या जे पनि, त्यो दामी छ। त्यो के छ भन्नुहोस् त? त्यो पनि दामी नै छ, त्यो पनि प्रभुको अगाडि ग्रहण योग्य नै छ। तर के प्रभुको वासस्थानमा पुग्नलाई, तर के प्रभुलाई भेट हुनलाई गीत मात्र त्यो जरिया हो र? प्रभुको वचनले नि अघि हामीले पढिहाल्यो, हाम्रो सबै कुरा, हाम्रो चालचलन, बसाइ उठाइ, हाम्रो बोली, हाम्रो हृदयको ढाँचा, हाम्रो हेराइ, सबै कुरा नि उहाँको अगाडि नि ग्रहणयोग्य हुनुपर्छ। आमेन, आमेन। यदि आज तपाईँ अनि म त्यो पवित्र वासस्थानमा उक्लनु हो भन्लाई, यदि आज तपाईँ अनि म त्यो पवित्र पर्वतमा सर्वशक्तिमानलाई भेट्टाउनु हो भन्लाई, मेरो जीवन नि उहाँलाई मनपर्दो भएको हुनुपर्छ। आमेन, आमेन। यो बिचमा नि यो भन्दै गर्दा पवित्र आत्मा आफै इच्छुक हुनुहुन्छ तपाईँ अनि मलाई अलग गराउनलाई। पवित्र आत्मा इच्छुक हुनुहुन्छ। आमेन, आमेन। आउनुहोस्, यो भन्दै हामी सबैजना आफ्नो स्थानमा खडा हौँ। तपाईँ जुमद्वारा, तपाईँ युट्युबद्वारा जोडिँदै हुनुहुन्छ भन्लाई नि जीवनलाई अलग गराउँदै जानुहोस्। यति बेला तपाईँ हामी यो ठाउँमा भेला भयौँ, हामी पाउँदैनौँ जस्तो पाए त्यस्तै नै आउनलाई। कतिपटक हाम्रो विचारले चाहिँ पाउँछौँ, हामी जस्तै पनि आउनु पाउँछौँ भनिकन। तर परमप्रभु परमेश्वर सिद्ध परमेश्वर हुनुहुन्छ। तर परमप्रभु परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। मैले मेरो हात नि उहाँको रगतले धुनु नै पर्छ। मैले मेरो नि हृदयका विचारहरूलाई नि प्रभु येशू ख्रिस्टको रगतले धुनु नै पर्छ। कसले लैजान्छ त त्यो ठाउँमा? परमप्रभुको आत्माले। जसै हामी भन्छौँ पवित्र आत्मा हामीलाई धुनुहोस् भनिकन, जसै हामी भन्छौँ पवित्र आत्मा हामीलाई अलग गर्नुहोस् भनिकन, पवित्र आत्माले अलग गर्न सक्नुहुन्छ। पवित्र आत्माले नि मलाई त्यो ठाउँबाट नि निकाल्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन।